निबन्धकार बद्रीनाथ भट्टराई र उनको देशप्रेम निबन्धको विश्लेषण। यो भिडियो हामीले बीएड प्रथम वर्षमा मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूको लागि तयार पारेका हौँ। मेजर नेपाली अन्तर्गतको विषय नेपाली नाटक एकाङ्की र निबन्ध अन्तर्गतको यो पाठ्यवस्तु आजको यस भिडियोमा हामीले प्रसारण गर्दैछौँ। सर्वप्रथम निबन्धकार बद्रीनाथ भट्टराईको परिचय। बद्रीनाथ भट्टराईको जन्म विक्रम सम्वत 1965 साल कार्तिकमा काठमाडौँको इन्द्रचोकमा भएको थियो। संस्कृत साहित्यमा शास्त्री र धर्मशास्त्रमा आचार्यसम्मको औपचारिक अध्ययन पुरा गरेका भट्टराई नेपाली साहित्यमा निबन्धकारका रूपमा स्थापित एक सशक्त व्यक्तित्व हुन्। नेपाली भाषा प्रकाशनी समितिका मुख्य पण्डित भएर काम गरेका यिनले केही समय त्रिवीमा नेपाली प्राध्यापक भएर पनि नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। यिनको पहिलो रचना विक्रम सम्वत 1998तिर शारदा पत्रिकामा प्रकाशित भएको थियो। यिनका प्रकाशित निबन्ध सङ्ग्रहहरूमा 25 प्रबन्ध, ईश्वर किन मान्ने, नेपालका तारा, पौराणिक कहानी, ऐतिहासिक कहानी जस्ता विधाहरू रहेका छन्। नेपाली भाषा र साहित्यको सेवा गरे बापत यिनी आत्मपुराण, गुणराज पुरस्कार, वेदनिधि पुरस्कार, आदिकवि भानुभक्त स्मृति पुरस्कार जस्ता सम्मानबाट सम्मानित समेत भएका छन्। नेपाली साहित्यको सेवा गर्दा गर्दै विक्रम सम्वत 2052 सालमा यिनको निधन भएको थियो। नेपाली साहित्यका बहुमुखी प्रतिभाका धनीको रूपमा चिनिने बद्रीनाथ भट्टराईले कथा, कविता, नाटक, समालोचना र निबन्ध विधामा कलम चलाएका छन्। यिनको मुख्य व्यक्तित्व निबन्धकार नै हो। निबन्धकारमा पनि उनी वस्तुपरक निबन्धकारको रूपमा चर्चित छन्। ऐतिहासिक विषयवस्तु र अतीतका अनुभवहरूलाई समेटेर निबन्ध लेख्नु यिनको मूल अभिष्ट रहेको देखिन्छ। विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन आदिप्रति व्यङ्ग्यको झटारो हान्दै देशभक्तिपूर्ण भावना प्रस्तुत गर्नु यिनको निबन्धगत प्रवृत्ति हो। इतिहास, समाज र अनुभवलाई आफ्ना निबन्धको स्रोत बनाएका भट्टराईले स्वस्थ समाज निर्माणका लागि ठुला ठुला भाषण होइन, व्यवहारमै देशप्रेमको भावना झल्किनुपर्छ भन्ने राष्ट्रवादी स्वर समेत उकेलेका छन्। सरल र उदार हृदय लिएर देश विकासमा लाग्नुपर्ने बताउने निबन्धकार भट्टराईले नैतिक र औपदेशिक निबन्ध लेखनतर्फ विशेष रुचि देखाएको पाइन्छ। निष्कर्षमा भन्नुपर्दा देशप्रेमको उच्च भावना, विकृति र विसङ्गतिहरूप्रतिको व्यङ्ग्य, प्रगतिवादी चिन्तन, अतीतप्रतिको उच्च आस्था जस्ता विषयवस्तुगत विशेषता अँगाल्ने भट्टराई विषय अनुकूल भाषा शैलीको प्रयोग गर्ने एक सशक्त निबन्धकारका रूपमा नेपाली साहित्यमा सुप्रसिद्ध छन्। अब उनीद्वारा लेखिएको देशप्रेम निबन्धको विश्लेषण। देशप्रेम निबन्ध 25 प्रबन्ध निबन्ध सङ्ग्रहमा 2023 सालमा सङ्ग्रहित निबन्ध हो। यस निबन्धमा देशप्रेमको भावनालाई प्रस्तुत गरिएको छ। कुनै पनि नागरिकका लागि देशप्रेम नै सबैभन्दा महान हुने विचारलाई यस निबन्धमा व्यक्त गर्ने काम निबन्धकार भट्टराईले गरेका छन्। अब यस निबन्धको सारांश। देशप्रेम भनेको मातृभूमिमाथिको प्रेम हो भन्दै निबन्धकार बद्रीनाथ भट्टराईले मुख र कलम चलाउँदैमा, नारा घन्काउँदैमा, देशप्रेमको दर्शन पत्र पत्रिकामा छपाउँदैमा देशप्रेम हुँदैन भनेका छन्। देशप्रेमलाई वृक्षका रूपमा कल्पित गरियो भने त्यहाँका हाँगा बिगालाई फुलाउन फलाउन जनताको एकता र उत्साह आवश्यक छ भन्दै निबन्धकारले रचनात्मक कार्य गरेर मात्र देशप्रेम झल्कने विचार व्यक्त गरेका छन्। कुनै पनि राष्ट्रलाई समुन्नत बनाउनका लागि राष्ट्रपतिदेखि सिपाहीसम्मले कर्तव्य पुरा गर्नुपर्छ। अमिरदेखि फकिरसम्मले कोसिस गर्नुपर्छ। मूर्खदेखि विद्वानसम्मले सहयोग गर्नुपर्छ। केटाकेटीदेखि वृद्ध वृद्धासम्मले निरन्तर परिश्रम गर्नुपर्ने जनाउँदै सबैजनाले बुद्धि र विवेकले काम गर्दै काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने धारणा राखेका छन्।
नेपालीहरूले मेहनत नगरी समुन्नत नेपाल निर्माण गर्न चाहनु सपना र कल्पना हो भन्ने धारणा निबन्धकारको रहेको छ। देशप्रेम प्राकृतिक हुनुपर्छ, कृत्रिम र देखावटी होइन। संसारमा वीर नेपालीका रूपमा प्रसिद्धि पाएका हामीमा शूरता, वीरता, बुद्धि र आत्मविश्वास भएकाले विदेशीले स्वतन्त्रतामाथि हाँक बोलेका बेला चुप लागेर नबसी, अन्यायदेखि डराएर निमुखा नबनी आफ्नो प्रतिष्ठाको रक्षार्थ सचेत र सजग बन्नुपर्छ। वेदका ऋचा तथा देशप्रेमी कविका सार गर्भित उक्ति अर्थात् देशप्रेमका भावनाले पंक्तिलाई सम्झेर तथा त्यसबाट प्रभावित भई तन मन र धन दिएर रचनात्मक काममा लाग्नुपर्ने धारणा निबन्धकारको छ। नेपाल स्वतन्त्र छ भनेर फोस्रो धाक लगाउनुका सट्टा परतन्त्रतालाई हटाउनु नै देशप्रेम हो भन्दै निबन्धकारले आत्मनिर्भरतातर्फ ध्यान दिनुपर्ने सल्लाह दिएका छन्। सामान्य सियो र धागोका लागि समेत अर्काको मुख ताक्नुपर्ने अवस्थालाई अन्त्य गरी स्वदेशी वस्तुलाई सदुपयोग गर्नुपर्ने धारणा निबन्धमा व्यक्त भएको छ। देशप्रेम मुखले बोल्दैमा हुँदैन भनेर र बोलेर भन्दा पनि देशप्रेम झल्काउनुपर्छ। देशप्रेम मुखले, उखानले, आडम्बरले र मिथ्या प्रचारले व्यक्त नभई कामले, परिणामले, प्रगतिले र पवित्र भावनाले झल्कने विचार निबन्धमा आएको छ। प्रत्येक मानिसका हृदयमा रहेको देशप्रेमलाई मलजल हालेर उमार्नु र फैलाउनु नागरिकको कर्तव्य हो। कसले के काम गरेर देशभक्ति प्रकट गरेको छ भन्ने अवलोकन गर्नुपर्छ। देशप्रेमको कल्पित जाल फिजाएर व्यक्तिगत स्वार्थ सिद्धिमा लाग्ने व्यक्तिबाट सजग हुनुपर्छ। फाँसीवाद र नाजीवादका जस्ता छिमेकीहरूलाई सताउने देशप्रेम तथा दाजुभाइको रगत सुरुवा खाएर स्वार्थ सिद्धि गर्न खोज्ने देशप्रेम, आतङ्क र अशान्ति मच्चाएर दुनियाँलाई थर्काउने देशप्रेम चाहिँदैन। बरु क्रान्ति गरेर भए पनि शान्ति ल्याई सत्य र न्यायको अनुसरण गर्नुपर्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण नेपालका सम्पदाको सदुपयोग गरी विश्वलाई नै लोभाउनुपर्छ। मेचीदेखि महाकालीसम्मको सुधार गरेर मात्र हामीले आफ्नो शिर उचो पार्न सक्छौँ। विभिन्न दल सङ्गठन खोलेर कलह मचाउनुका सट्टा मानवतावादी बनेर एउटै उद्देश्यमा समर्पित हुन सक्यौँ भने सपना विपना हुन्छ, पृथ्वी स्वर्ग हुन्छ। देशप्रेमको मुकुन्डो लाएर दुनियाँलाई छक्काउनु हुँदैन। सबै मिलेर मालीले छरिएका फूललाई एउटै सूत्रमा उनी जस्तै, माउरीले विभिन्न फूलको रस ल्याएर मह बनाए जस्तै हामी पनि सबै मिलेर स्वदेशको उन्नतिमा लाग्नुपर्छ। हाम्रो देशका नदी नालाबाट बिजुली बत्ती निकालेर देशलाई उज्यालो पार्नुपर्छ। देशवासी बदमास भएमा भू स्वर्ग पनि भू नरक बन्न सक्छ, तर देशवासी उद्योगी भएमा मरुभूमिमा पनि फूल फुलाउन सकिन्छ। तसर्थ देशका खानी, पहाड, नदीनाला, जग्गा, जडीबुटी सबैको सदुपयोग गरी काँधमा काँध मिलाएर देश स्वर्ग बन्दछ, देशको प्रगति हुन्छ र देश स्विजरल्यान्ड भन्दा पनि सुन्दर हुनेछ। यी र यस्तै देशप्रेम सम्बन्धी निबन्धकारका धारणा निबन्धमा व्यक्त भएका छन्। अब निबन्धकार बद्रीनाथ भट्टराईले यस निबन्ध मार्फत प्रस्तुत गर्न खोजेको विचार अर्थात् यस निबन्धको मूल भाव। प्रस्तुत देशप्रेम निबन्धमा निबन्धकार बद्रीनाथ भट्टराईले देशप्रेम कस्तो हुन्छ, देशप्रेमी कस्तो हुनुपर्छ तथा के गरेमा देशप्रेम झल्कन्छ भन्ने कुरालाई विभिन्न सन्दर्भ र दृष्टान्त मार्फत प्रस्तुत गरेका छन्। घोक्रो फुल्याएर चिच्याउँदैमा तथा कलमले लेख्दैमा देशप्रेमी हुन नसकिने विचार व्यक्त गर्दै काँधमा काँध मिलाएर उत्साह र एकताका साथ रचनात्मक कार्य गरेर मात्र देशप्रेमी हुन सकिन्छ भन्ने धारणा निबन्धमा व्यक्त भएको छ। देशको समुन्नत विकासका लागि प्रत्येक व्यक्तिले आफ्नो क्षेत्रबाट कडा मेहनत गर्नुपर्ने विचार निबन्धमा व्यक्त भएको छ। राष्ट्रको अस्मितामाथि वक्र दृष्टि राख्नेहरूका अगाडि झुकेर होइन, डटेर लड्नुपर्छ। आफ्नो अस्तित्व जोगाउनु प्रत्येक नागरिकको कर्तव्य भएको भावना निबन्धमा पाइन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीलाई हृदयङ्गम गरी देशको प्रगतिका लागि तन मन र धन लगाएर रचनात्मक कार्यमा अग्रसर हुनुपर्ने विचार यस निबन्धको मूल भाव हो। निबन्धकारले सबैको हृदयमा देशप्रेमको बिउ रहे पनि त्यसलाई फैलाउनु प्रत्येकको कर्तव्य हो भन्दै तन मन र धन दिएर स्वदेशको उन्नति, परतन्त्रताबाट बचाएर देशलाई स्वावलम्बन बनाउनु, शिक्षाको प्रसार गर्नु, औद्योगिकरण गर्नु, आर्थिक समानता ल्याउनु देशभक्तिका वास्तविक खुड्किला हुन् भन्ने विचार व्यक्त गरेका छन्। देशप्रेम सच्चा हुनुपर्छ, छोस्रो र श्रद्धा नभएको देशप्रेम केवल बनावटी मात्र हुन्छ। देशवासीको प्रगति नै देशको प्रगति हो। देशवासी बदमास भएमा देश भूस्वर्ग भए पनि नर्क बन्छ। देशवासी उद्यमी भएमा मरुभूमिमा पनि फूल फुलाउन सकिन्छ भन्ने धारणा यस निबन्धमा व्यक्त भएको छ। देशका पहाड, खानी, नदी नाला, जग्गा, जडीबुटी सबै खेर गइरहेको यसप्रति दृष्टि पुर्याई सबैजना काँधमा काँध मिलाएर देशको उन्नतिमा लाग्नुपर्ने विचार निबन्धकारले व्यक्त गरेका छन्। अब निबन्धको भाषा शैली। यस निबन्धमा वस्तुपरक शैलीको प्रयोग गरिएको छ। सरल, सुबोध्य र सहज किसिमको भाषा रहेको यस निबन्धको शैली वर्णनात्मक रहेको छ। तत्सम, तद्भव र आगन्तुक शब्दको प्रयोग यहाँ भेटिन्छ। संस्कृत भाषाका सूक्तिको प्रयोग पनि देखिन्छ। कतिपय स्थानमा काव्यात्मक भाषाको समेत प्रयोगले झन सौन्दर्य थपिएको छ। यस निबन्धमा व्यक्त देशप्रेम सम्बन्धी वस्तुपरक विचारलाई वहन गर्न सक्ने खालको भाषा शैली प्रयोग गरिएको छ। आजको यस भिडियोमा हामीले निबन्धकार बद्रीनाथ भट्टराई र उनीद्वारा लेखिएको देशप्रेम निबन्धको विश्लेषण प्रस्तुत गर्यौं। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।